नमस्कार। आज माता तीर्थ औँसीको पावन उपलक्ष्यमा समस्त जीवित आमाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र दिवंगत आमाहरूप्रति हार्दिक श्रद्धा सुमन समर्पण गर्दछु। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, तैत्तिरीय उपनिषदका यी वाक्यका सामान्य भाव हुन्छ। आमा बाबु र गुरु देवता सरह हुन् वा यिनलाई देवता सरह व्यवहार गर्नुपर्छ। जन्म दिने आमा, संस्कार दिने बाबु र विद्या दिने गुरु, यी तीनजनाप्रति सधैँ सधैँ अनुगृहित रहने सनातन धर्म संस्कृतिको परम्परा हो। यी तीनमध्ये पहिलो स्थान आमाकै आउँछ। त्वमेव माता च पिता त्वमेव जस्ता स्तुति भावका संस्कृतिका श्लोकहरूमा पहिलो कोटीमा आमाकै उल्लेख गरिएको हुन्छ। विविध दुःख कष्ट खेपेर 10 महिनासम्म कोखमा राख्ने, जन्मिसकेपछि अमृत तुल्य दुध र वात्सल्य दिएर हुर्काउने आमाको महिमा जति नै गाए पनि कम्ती नै हुन्छ। अरूको ऋण विभिन्न उपायबाट तिर्न सजिलो हुने भए पनि मातृ ऋण अर्थात् दुधको भारा तिर्न साह्रै कठिन हुन्छ भन्ने मान्यता छ। वेदका विभिन्न प्रसङ्गले मातेव पुत्रम अर्थात् आमाले छोराछोरीलाई जस्तै भन्ने प्रसङ्ग आउँछन्। हाम्रो समाजमा पनि कसैले कसैलाई निस्वार्थ प्रेम देखायो भने आमाले छोराछोरीलाई झैँ स्नेह गरेको भन्ने चलन छ। संस्कृत भाषामा आमालाई माता, जननी, अम्बा लगायतका शब्दबाट जनाइएको छ। कुपुत्रो जायत कवचदपि कुमाता नभवती अर्थात् सन्तान खराब बन्न सक्छन् तर आमा छोराछोरीका लागि खराब कहिल्यै हुन सक्दैनन्। मनुस्मृतिमा सहस्रतु पितृन माता गौरवेणा चरिचते अर्थात् माता पिता भन्दा हजार गुणाले गौरवपूर्ण हुन्छन् भनिएको छ। आमाले जस्तै अन्नपानी खुवाएर पालन पोषण गर्ने हुनाले जन्मभूमिलाई पनि आमाकै दर्जा दिइएको छ। माता भूमि पुत्रोऽहं पृथिव्या अर्थात् जन्मभूमि आमा हुन्, म तिनको पुत्र हुँ। संस्कृतको प्रख्यात एक श्लोकमा भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन्छन्। मनुस्मृतिमा सहस्रतु पितृन माता गौरवेणा चिरिचते अर्थात् माता पिताभन्दा हजार गुणाले गौरवपूर्ण हुन्छन् भनिएको छ। आमाले जस्तै अन्न पानी खुवाएर पालन पोषण गर्ने हुनाले जन्मभूमिलाई पनि आमाकै दर्जा दिएको छ। माता भूमि पुत्रो अहम पृथिव्य अर्थात् जन्मभूमि आमा हुन्, म तिनको पुत्र हुँ। संस्कृतिको प्रख्यात एक श्लोकमा भनिएको छ, जननी जन्मभूमि स स्वर्गदपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन्छन्। पुराणहरूले माता पिता भन्दा ठुलो अर्को कुनै तीर्थ नै छैनन् भनेका छन्। अर्थात् आमा बुबाको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। महाभारतको वन पर्वमा पृथ्वी भन्दा पनि ठुलो चिज के हो भन्ने यक्षको प्रश्नमा युधिष्ठिरले आमा भन्ने जवाफ दिएका छन्। संसारमा पृथ्वीभन्दा पनि ठुली आमा हुन्। संस्कृत साहित्यमा भनिएको छ, आमा समानको कुनै छाया छैन, आमा समान कुनै सहारा छैन र आमा समानको कुनै प्रिय वस्तु नै छैन। भगवान राम सौतेनी आमाको वचन शिरोधार्य गर्दै 14 वर्ष वनमा बसेका थिए। भगवान कृष्णले आफ्ना आमा बाबुलाई कंसको काला कोठरीबाट निकालेका थिए। श्रवण कुमारले बुढा भएका बाबु आमालाई बोकेर उनीहरूको इच्छा पुरा गराएका थिए। पुराणका यी र यस्ता अनेक प्रसङ्गले आमाप्रति गर्नुपर्ने कर्तव्यप्रति सचेत गराएका छन्। वेद पुराणका प्रसङ्ग र वास्तविक तथ्य एकातिर भए पनि हिजो आज आमा बाबु र सन्तान बीचको दूरी बढ्दै गएको देख्न सकिन्छ। बढ्दो पश्चिमीकरण तिनका मूल्य मान्यता अँगाल्ने होडमा धेरै धेरै घरका आमाहरू अपहेलनामा परिरहेका छन्। आफू सक्षम नबनुन्जेल काखमा लुटपुटिने, सक्षम बनिसकेपछि तिनै आमालाई सहाराविहीन बनाउने सन्तानहरू बढिरहेका छन्। हाम्रा समाजमा पनि आमाहरू छोरा बुहारीको दुर्व्यवहार सहेर बसिरहेका देखिन्छन्। सन्तानका खुसीका लागि आमाले आफ्नो खुसीको बलि दिएका उदाहरण प्रशस्तै छन्। छोरा बुहारी आरामदायी सवारीमा हुइकिरहँदा सडकमा पेटीमा आँसु बगाउँदै बसेका आमाहरू हामीहरूले देखेका छौँ। सनातन समाजका पहिले आमाको मुख हेर्ने दिन भन्ने थिएन। सँगै रहेका आमा बुवालाई सधैँ सम्मान गर्ने, सन्तानले गर्नुपर्ने कर्तव्य पालन गर्ने, उनीहरूका इच्छा बमोजिमका काम गरिदिने, उनीहरूलाई खान मन लागेका पदार्थ ल्याएर खुवाउने, बिरामी हुँदा औषधि उपचार गर्ने चलन रहेकै थियो। विशेष गरी छोरीहरूलाई विवाह गरेर टाढा टाढा दिई उनीहरूले कैयौँ महिना वा वर्षसम्म आमा बुबाको मुख देख्न नपाउने कारणले पनि यस्ता दिनहरूको आवश्यकता महसुस गरियो होला। सनातन समाजका पहिले आमाको मुख हेर्ने दिन भन्ने थिएन। सँगै रहेका आमा बुबालाई सधैँ सम्मान गर्ने, सन्तानले गर्नुपर्ने कर्तव्य पालन गर्ने, उनीहरूका इच्छा बमोजिमका काम गरिदिने, उनीहरूलाई खान मन लागेको पदार्थ ल्याएर खुवाउने, बिरामी हुँदा औषधि उपचार गर्ने चलन रहेकै थियो। विशेष गरी छोरीहरूलाई विवाह गरेर टाढा टाढा दिइने उनीहरूले कैयौँ महिना वा वर्षसम्म आमा बुबाको मुख देख्न नपाउने कारणले पनि यस्ता दिनहरूको आवश्यकता महसुस गरिएको होला। वैशाख कृष्ण औँसीका दिन आमाको मुख हेर्ने बहानामा माइतीसँग भेटघाट गर्ने र आमालाई मनपर्ने खाद्य पदार्थ खुवाउने, लुगाफाटो दिने जस्ता संस्कृतिको विकास भएका हुन्। संस्कृतिविदहरूका अनुसार नेपाली समाजमा आमाको मुख हेर्ने भन्ने संस्कृति नेवारी परम्पराबाट सुरु भएको हो। अन्य समुदायमा आमाको मुख हेर्ने भन्ने संस्कृति केही दशक अघि मात्र आएको हो। हिजो आज वैशाख कृष्ण औँसीका दिन सबै समुदायले गच्छे अनुसार आमाको सम्मान गर्ने गरेको पाइन्छ। वर्षको एक दिन आमालाई सम्मान गर्ने परम्परा विश्वभरि नै कुनै न कुनै रूपमा रहेको पाइन्छ। पश्चिमा देशहरूमा मदर्स डेका रूपमा मनाइन्छ। बुढो भएपछि बाबुआमा एकातिर, छोराछोरी अर्कोतिर हुने संस्कृतिमा त मदर्स डे वा फादर्स डेको महत्त्व हुने नै भइहाल्यो। चाडपर्व, संस्कृति र परम्परा एकै रहेको छिमेकी मुलुक भारतमा पनि अङ्ग्रेजी पात्रो अनुसार मे महिनाको दोस्रो आइतबार मातृ दिवस मनाउने चलन छ। आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीको नामले पनि चिनिन्छ। विशेष गरी काठमाडौँको चन्द्रगिरी पहाडको फेदीमा रहेको माता तीर्थको नामबाट यो पर्वको नाम रहेको बुझिन्छ। आमा नहुनेहरूको यो तीर्थस्थलमा स्नान गरी तर्पण दिँदा वा श्राद्ध गर्नाले दिवंगत आमाको आत्माले शान्ति पाउँछ भन्ने जनविश्वास छ। भगवान रामचन्द्रले कुण्ड खनाएर सीतालाई पानी खुवाएको, भगवान रामचन्द्रले कुण्ड खनाएर सीतालाई पानी खुवाएको, भगवान श्रीकृष्णकी आमा देवकीले यहीँको कुण्डमा नुहाएको जस्ता मानवीय विश्वाससँग जोडिएका कथा पाइन्छन्। एक किंवदन्ती अनुसार एक गोठालाले पानी पिउने क्रममा आफ्नै मृतक आमाको अनुहार देखेको जस्ता किंवदन्तीले पनि यस क्षेत्र सर्वसाधारणको आस्थाको केन्द्र बन्न पुगेको बुझिन्छ। यो दिनको महत्त्व आफ्नै भए पनि आमा बाबु र गुरुलाई एक दिन मात्र नभई सधैँ श्रद्धा र सम्मान गर्ने हाम्रो आफ्नै मौलिक परम्परालाई पुनर्जीवन दिनुपर्ने आवश्यकता छ। थाहा खबर स्रोत थाहा खबर। धन्यवाद।